ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले अल्जेब्रिक प्रब्लमहरूको इन्टिग्रेसन हामीले कसरी गर्न सक्छौँ सेकेन्ड लास्ट भिडियोमा लेखाएको फर्मुलाहरू युज गरेर भन्ने कुरा सिकेका थियौँ। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई केही फर्मुलाहरू लेखाउन गइरहेको छु फेरि, त्यो तपाईँलाई आजको भिडियोमा एन्ड भइसकेपछि याद गर्नुपर्ने हुन्छ नेक्स्ट भिडियोको लागि। नत्र त फेरि यो तपाईँले अहिलेलाई छोड्नुहुन्छ, बिस्तारै गरौँला भन्नुहुन्छ, त्यसपछि एक दुई दिन बित्छ जान्छ, बिस्तारै बिस्तारै 12 क्लासको प्रब्लम सुरु हुन्छ, त्यसपछि तपाईँ त्यो पनि गर्न सक्नुहुन्न क्या पछि गएर है। त्यही भएर अहिलेदेखि नै अलिअलि अलिअलि गर्दै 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 याद गर्न थालिहाल्नु, ठिक छ। सो लास्ट अगाडिको फर्मुला याद गर्नु भएको भने अझै पनि याद गर्नु, ठिक छ। त्यो सँगसँगै अब म यहाँ लेखाउनु गरेको फर्मुला याद गर्नु। सो त्योभन्दा अगाडि यहाँ मैले डेरिभेटिभको फर्मुलाहरू लेखाएको छु। सो आजको भिडियोमा म तपाईँलाई बुझाउन गएको छु इन्टिग्रल अफ ट्रिग्नोमेट्रिक फङ्सन कसरी निकाल्ने। सो इन्टिग्रल भनेको के हो रे गाइज? जस्तो इन्टिग्रेसन अफ एक्सको स्क्वायर के हुन्छ भन्ने कुरा त अब लास्ट भिडियोमा मैले तपाईँलाई पुरै प्र्याक्टिस गराइसकेको छु है। अब तपाईँले यो कुरा हेरेर भन्न सक्नुपर्ने हो, ट्राई गर्नु। एक्सको क्युब बाई 3 प्लस सी हुन्छ। अगर तपाईँले लास्ट भिडियो राम्रोसँग हेर्नु भएको छ भने यस्तो प्रब्लमहरू अब तपाईँले मुख जुबानी भन्न थाल्नुपर्ने हो, हुनुहुन्छ, के अरे मुख जुबानी भन्न सक्नुहुने हुनेछ, ठिक छ। सो लास्ट भिडियो राम्रोसँग हेर्नु भएको भने है, सो हेर्नु भएको छैन भने एकताल हेर्न जानु है। ओके ल let's go. So यो हो भने यो एन्सर हो, यो एन्सरलाई भनिन्छ इन्डिफाइनाइट इन्टिग्रल अथवा इन्टिग्रल। अहिले सरल भाषामा इन्टिग्रल भनेको यही हो। सो अब इन्टिग्रल अफ ट्रिग्नोमेट्रिक फङ्सन भनेको डेरिभेटिभ अफ साइन एक्स भने जस्तै इन्टिग्रेसन अफ साइन एक्स के हुन्छ होइन, इन्टिग्रेसन अफ कस एक्स के हुन्छ, यस्तो कुराहरू आज भिडियोमा डिस्कस गर्छौँ, ठिक छ। सो केही गाह्रो छैन। ओके, यो भिडियो दुई भाग लाग्छ आज। एउटा चाहिँ सिम्पल फर्मुलाहरू, त्यसपछि अलिकति कम्प्लिकेटेड फर्मुलाहरू छन्। सो म भन्छु, नआत्तिनु। So let's go. So अब हामी सिक्छौँ आखिर हामीले इन्टिग्रेसन अफ, मानौँ इन्टिग्रेसन गर भन्यो हामीलाई र क्वेसनमा चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन रिलेटेड कुनै इक्वेसन दियो, जस्तो sine square x minus 1 example. ल अब यसको इन्टिग्रेसन कसरी गर्ने हो कि होइन? यो पनि एउटा फङ्सन हो, यसको पनि केही एरिया होला, एरिया अन्डर the curve होला, अनि एउटा जेनरल फर्मुला अफ एरिया कसरी निकाल्ने त्यसबाट, अथवा भन्नुपर्दा यसको एउटा एन्सर जुन आउँछ नि, एन्सर जे एन्सर आउँछ नि, यो एन्सरको डेरिभेटिभ यो हो भने हो कि होइन? बुझ्नुभयो कि भएन? कन्सेप्ट बुझ्नु ल। Y equal to x square थियो, म कुरा भन्दैछु है। Dy by dx 2x छ, यो भनेको के हो? एक्स स्क्वायरको डेरिभेटिभ यदि 2x हो भने 2x को एन्टी डेरिभेटिभ एक्स स्क्वायर हो कि होइन? हो भने अब एउटा यस्तो एन्सर पत्ता लगाउनु पर्यो जसको चाहिँ के हुनु पर्यो, जसको चाहिँ एन्टी डेरिभेटिभ ओरिजिनल फङ्सन हुनु पर्यो। बुझ्नुभयो कि भएन? ए सरी, मैले के भने? ल ओके जे होस्, होइन मैले के भने सुन्नु है, राम्रोसँग सुन्नु। ए आजको यो पानी तेर्खो लाएर मलाई एकछिन पानी खान्छु म 2 मिनट। ओके मैले पानी खाएँ। ओके let's go, serious सुन्नु ल। सो हामीलाई एउटा कुरा के थाहा छ भन्दा यदि साइन एक्सको डेरिभेटिभ कस एक्स हो भने कस एक्सको एन्टी डेरिभेटिभ साइन एक्स हो, हो कि होइन? भनेपछि हामीलाई के थाहा भयो भन्दा anti derivative of cos x sine x हुन्छ। यो भनेको इन्टिग्रेसन, एन्टी डेरिभेटिभ भने इन्टिग्रेसन हो। इन्टिग्रेसन अफ कस एक्स के हुँदो रहेछ? कस एक्स साइन एक्स हुँदो रहेछ क्या, बुझ्नुभयो नि? सो सबै इन्टिग्रेसनको, मोस्ट अफ the इन्टिग्रेसनको ट्रिग्नोमेट्रिक फङ्सनको इन्टिग्रलहरूको फर्मुला चाहिँ डेरिभेटिभको फर्मुलाबाट डिराइभ हुनसक्छ क्या। हेर्नु त, यदि साइन एक्सको डेरिभेटिभ कस एक्स हो भने कस एक्सको इन्टिग्रेसन साइन एक्स हो, कस एक्सको इन्टिग्रेसन साइन एक्स, ठिक छ। अब हेर्नु, यदि कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स हो भने नेगेटिभ साइन एक्सको इन्टिग्रेसन कस एक्स हो। हेर्नु ल, यहाँ के पत्ता लाग्यो? नेगेटिभ साइन एक्सको इन्टिग्रेसन चाहिँ के हुन्छ? कस एक्स हुन्छ। हेर्नु है, हेर्नु, नेगेटिभ साइन एक्सको इन्टिग्रेसन कस एक्स। अब यो नेगेटिभ साइन एक्स भनेको नेगेटिभ 1 इन्टु साइन एक्स हो कि होइन? हो नि। अर यो नेगेटिभ 1 त कन्सट्यान्ट हो, बाहिर निकाल्न पायो, इन्टिग्रेसनको रुल लास्ट भिडियोमा प्र्याक्टिस गरेका छौँ। यो हुन्छ integration of sine x dx cos x, or integration of sine x dx equal to यो माइनस वानलाई उता पठाउँदाखेरि cos x divide by minus 1, therefore integration of sine x चाहियो हो कि हामीलाई। मलाई त integration of minus sine x थाहा थियो, मलाई इन्टिग्रेसन अफ साइन एक्स भनेको के हुँदो रहेछ? नेगेटिभ कस एक्स हुँदो रहेछ क्या। बुझ्नुभयो कि भएन? सो मैले समराइज गर्नुपर्दा derivative of sine x cos x हो भने कस एक्सको integration sine x, derivative of cos x negative sine x हो भने साइन एक्सको इन्टिग्रेसन नेगेटिभ कस एक्स हो क्या। बुझ्नुभयो कि भएन? हो। अब यही फर्मुला म राम्रोसँग देखाउँछु ल। यो माथिदेखि सबभन्दा पहिला हामी साइन एक्सको फर्मुला लेख्छौँ। इन्टिग्रेसन अफ साइन एक्स के हुँदो रहेछ त गाइज?
कस एक्स हुँदो रहेछ, हो होइन? Minus cos x. Sine एक्सको integration negative cos x. उता के थियो? कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स हुन्थ्यो, तर यहाँ हेर्नु त, साइन एक्सको इन्टिग्रेसन नेगेटिभ कस एक्स छ क्या, ठ्याक्कै अपोजिट छ। त्यही भएर चाहिँ एन्टी डेरिभेटिभ इन्टिग्रेसन अपोजिट भने नि। Integration of cos x dx के हुन्छ? यो चाहिँ साइन एक्स, उतासँग नजोड्नु है फेरि, उता चाहिँ फेरि कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स हुन्छ। यहाँ नेगेटिभ आयो भने यहाँ नेगेटिभ आउँछ भन्ने छैन, हेर्नु है, हेर्नु नझुक्ने। फेरि third, integration of sec square x के हुन्छ त भन्नु त? Integration of sec square x dx, sec square एक्सको integration tan x, tan x plus c, ठिक छ? प्लस सी लेख्न नबिर्सिनु। फेरि अर्को सेक स्क्वायर पछि सेक एक्स टेन एक्सको इन्टिग्रेसन के हुन्छ? Integration of sec x tan x के हुन्छ भन्नु त? सेक एक्स प्लस सी, हो कि होइन? Integration of sec x tan x sec x plus c. त्यसै गरी integration of cosec square x के हुन्छ त? Integration of cosec square x, यो नेगेटिभ उता जान्छ, नेगेटिभ कट एक्स हुन्छ क्या, अघि नै गरे जस्तै क्या, उता कस यो फर्मुलामा गरे जस्तै क्या है। ल यो हुन्छ। अर्को integration of negative cosec x into sec x के हुन्छ ल भन्नु, ए कट एक्स के हुन्छ सरी। ल हेर्नु, यो हुन्छ, यो ए नेगेटिभ यता आउँछ, negative cosec x plus c, ठिक छ। ल हेर्नु है यहाँ ट्विस्ट, अब कसेक स्क्वायर एक्सको integration negative cot x, cosec x into cot एक्सको integration negative cosec x, sec x tan एक्सको integration sec x, sec square एक्सको integration tan x, cos एक्सको integration sine x, sine एक्सको integration negative cos x, ठिक छ। यो भयो सिम्पल फर्मुलाहरू जो तपाईँलाई यति फर्मुला याद छ डेरिभेटिभको, यो जो हुनैपर्छ तपाईँलाई कम्पलसरी याद हुनुपर्छ, किनकि अब तपाईँको एक्जाम आउने बेला भइसक्यो, यदि पनि याद भएन भने त तपाईँ गाह्रो पर्छ फेरि एक्जाममा होइन। त्यही भएर यो कुराहरू चाहिँ मैले लास्ट धेरै भिडियोदेखि लगभग मैले कति 40वटा भिडियो त डेरिभेटिभकै टपिकमा बनाएको छु होइन। सो तपाईँलाई अब यति त याद भइसक्यो हुनुपर्छ है। सो यति याद छ भने यो त डिराइभ भइगयो। अब अलिकति गाह्रो पर्छ नि, तपाईँको मनमा खुलबुली उठी मचिया होला है, क्वेसन आइसक्यो होला नित्य। ल tan x sec square एक्सको integration थाहा भयो, कसेक स्क्वायर एक्सको इन्टिग्रेसन थाहा भयो, तर what is the integration of sec x? Sec x मात्रै यो त छैन, कतै sec x into tan x पो छ त, सेक एक्स मात्रैको छैन। इन्टिग्रेसन अफ टेन एक्स के हुन्छ छुट्टै, इन्टिग्रेसन अफ एलएन एक्स के हुन्छ छुट्टै, इन्टिग्रेसन अफ के छुट्टै sine cos tan cosec x, cosec x, integration of cosec x के हुन्छ हो। यो क्वेसनहरू उठिरह होला तपाईँको दिमागमा, जो अब म एन्सर दिन्छु, जसमा चाहिँ यो क्वेसनको एन्सर त म अहिले दिनेवाला पनि छैन, Next video, next test, next video है, दुई भिडियो पछि मात्रै यसको एन्सर दिन्छु है। ल अब सुन्नु, सो अब सुन्नु, यहाँ लेख्नु है, पहिला म फर्मुलाहरू सबै लेखाउँछु अनि एक्सप्लेन गर्छु ल। अब ओके गाइस, मैले लेखिसकेको छु। सो यति चारवटा फर्मुलाहरू छन् है। अब सुन्नु, यो फर्मुलाको प्रुफ नि तपाईँले अहिले बुझ्नु हुँदैन, किनकि मैले यो फर्मुलाहरूको प्रुफ बुझाउनको लागि तपाईँलाई यसपछिको नेक्स्ट च्याप्टर सब्सटिट्युसन मेथड पढाउनु पर्ने हुन्छ, इन्टिग्रेसन बाई सब्सटिट्युसन मेथड, त्यसपछि मात्रै तपाईँले यसको प्रुफहरू बुझ्नुहुन्छ। त्यसै गरी इन्टिग्रेसन अफ एलएन एक्स पनि तपाईँले अहिले बुझ्नु हुँदैन, त्यो त्यही सब्सटिट्युसन मेथड पढिसकेपछि बुझ्नुहुन्छ होइन। अनि इन्टिग्रेसन बाई पार्ट्स पढिसकेपछि बुझ्नुपर्छ अझ यो त, यो पनि इन्टिग्रेसन बाई पार्ट्सै लाग्छ क्यारे आज बिचमा है। सो ठिकै छ, म जुन दिन होइन टेन्सन नलिनु, यो सबैको प्रुफ एक्जाममा आउनु पनि सक्छ र म यो कुरा सिकाउँछु पनि है, तर अहिले होइन, पहिला अहिलेलाई चाहिँ अब यो एक्सर्साइज गर्नलाई चाहिँ यो कुरा याद गर्नु पऱ्यो तपाईँले, ठिक छ। सो के भन्दा टेन एक्सको इन्टिग्रेसन हुन्छ यो है, नपत्याए यसको डेरिभेटिभ गरेर हेर्नु यहाँ पुग्नुहुन्छ, यसको डेरिभेटिभ यो, यसको डेरिभेटिभ यो, यसको डेरिभेटिभ यो, यो अनि यसको डेरिभेटिभ यो, ठिक छ। ल इन्टिग्रेसनको प्रुफ छ है, यो प्रुफ छ यसको है। सो टेन एक्सको integration ln sec x plus c, integration of cot x. अब मैले यहाँ ग्याप किन छोडेको सुन्नु, यही फर्मुलालाई तपाईँले अलिकति मिलाएर यसलाई मैले ln 1 divide by cos x लेख्न मिल्यो नि है, यसलाई क्या है। फेरि यसलाई मैले एलएन कस एक्सको होल पावर -1 लेख्न मिल्यो नि यो माथि जाँदाखेरि है। यो भनेको -1 अगाडि आउँछ, एलएन कस एक्स हुने भयो क्या हो। सो फर्मुला यो लेख्न पनि मिल्यो, माइनस एलएन कस एक्स लेख्न पनि मिल्यो क्या। सो यो सबैको लागि तपाईँ त्यो गर्न सक्नुहुन्छ, यहाँ पनि पावर माथि लगेर छेडखानी गर्न सक्नुहुन्छ, यहाँ पनि अब केही गर्न मिल्छ भने गर्न सक्नुहुन्छ, तर मेन जुन फर्मुला छ नि हो त्यो चाहिँ यो हो क्या, बुझ्नुभयो कि भएन? सो यसलाई छेडखानी गर्न चाहनुहुन्छ भने गर्नु, कहिलेकाहीँ एन्सर बुकमा लेखेको एन्सरसँग चाहिँ तपाईँको एन्सर नमिल्न सक्छ, त्यो भनेको चाहिँ यही यसलाई नै अलिकति चेन्ज गर्नुपर्ने हुनसक्छ है। सो ठिकै छ। अनि integration of cot x ln sine x, integration of sec x ln sec x plus tan x, integration of cosec x ln cosec x minus cot x, अनि सबैमा प्लस सी चाहियो। ठिक छ, यो भयो। अब यसलाई पनि सिलसिला लेखिहाल्नु छ, म अब यसलाई मेट्छु अनि अर्को फर्मुलातिर लाग्छु है। आशा छ लेख्नुभयो। सो अब एउटा कुरा सुन्नु है, सुन्नु है, सुन्नु है, यो फर्मुला कति बेला काम गर्छ भन्दा जब चाहिँ यहाँ एक्सको कोफिसियन्ट 1 हुन्छ, यहाँ एक्सको कोफिसियन्ट 1 छैन अरे मानौँ, integration of cos 2x dx, यस्तोमा के गर्ने भन्दा सुन्नु है, यस्तो प्रब्लमहरू जसमा इन्टिग्रेसन अफ पहिला साइन 2x sine गरौँ है त, इन्टिग्रेसन अफ साइन एएक्स कुनै एउटा नम्बर मल्टिप्लाई बाई एक्स छ क्या भित्रपट्टि भने यसको इन्टिग्रेसन हुन्छ, साइन एक्सको इन्टिग्रेसन के हो कस एक्स भने यो पनि हुन्छ यही कस, तर यहाँ ए भएको भएर यहाँ एएक्स हुन्छ, अब एएक्स अनि डिभाइडेड बाई ए गर्नु पऱ्यो क्या एउटा, बुझ्नुभयो कि भएन? अनि प्लस सी, यो एले डिभाइड पनि गर्नु पऱ्यो किनकि यसको डेरिभेटिभ यो बनाउनु पऱ्यो नि त। अब यसको डेरिभेटिभ गर्नु त 1 by a, negative 1 by a बाहिर निक्लिन्छ, कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स हो, अनि इन्टु यो यसको डेरिभेटिभ गर्दा इन्टु ए हुन्छ, ए र ए काटिन्छ, minus minus plus sine x के। यसरी साइन एक्सको integration cos a negative cos x by a र यसको डेरिभेटिभ यो, ठिक छ। त्यसै गरी अरू सबै फर्मुलाहरू छन्। Integration of cos ax के हुन्छ ल भन्नु, के हुन्छ कस एएक्स? त्यही same sine ax by a plus c, इन्टिग्रेसनमा divide हुन्छ, डेरिभेटिभमा मल्टिप्लाई भएको जस्तै क्या। अब sec square ax dx equal to tan ax by a plus c, त्यसै गरी integration of sec ax tan ax equal to sec ax divide by a plus c, यसै गरी integration of cosec square ax equal to negative cot ax by a plus c, similarly integration of cosec ax into cot ax equal to negative cosec ax by a plus c। फेरि अर्को पनि यस्तै गर्नुहुन्छ। ओके, यस, सो यसै गरी यी फर्मुलाहरू छन्। ट्यान एएक्सको इन्टिग्रेसन के थियो? एलएन सेक एक्स थियो नि, तर यहाँ ए आएको भएर यहाँ ए थप्नुपर्छ अनि यहाँ पनि ए थप्नुपर्छ। कट एएक्सको पनि यहाँ एएक्स गरेर यहाँ ए थप्ने, सेक एएक्सको पनि यहाँ जहाँ जहाँ एक्स छ त्यसको अगाडि ए राख्ने, अनि यहाँ मुनिपट्टि ए हो, यता यसलाई 1 बाई ए लेख्न नि मिल्छ साइडमा, यता होल डिभाइड बाई ए लेख्न मिल्छ, फरक परेन। कसेक एएक्स चाहिँ यसमा पनि त्यही हो, एएक्स एएक्स यहाँ ए। सो यस्तो यी फर्मुलाहरू छन् केही। सो टोटल कतिवटा फर्मुला भन्दा 10, 10 दुना 20, सो टोटल 20वटा जति फर्मुला भयो। अब त्यही भएर मैले तपाईँलाई भन्दैछु इन्टिग्रेसनको फर्मुला यो त ट्रेलर थियो गाइस, फर्मुला पिक्चर त बाँकी नै छ नि अझै। आमा तपाईँ त थाहा पाउनु त 12 क्लासमा कतिको भयङ्कर फर्मुलाहरू छन् भने होइन। सो तपाईँ त्यही भएर म भन्दैछु फर्मुलाहरू याद गर्नु थाल्नु, प्र्याक्टिस गर्नु, प्र्याक्टिस नगरिकन फर्मुलाहरू पनि आउँदैन, क्वेसनहरू पनि गर्न आउँदैन। मैले बोर्डमा क्वेसन गरिनुभन्दा अगाडि आफै ट्राई गर्नु, अनि आएन भने मात्रै हेर्नु, ठिक छ। सो यो फर्मुलाहरू छन्, तपाईँलाई म एउटा एक्जाम्पल गरेर देखाइदिन्छु। सपोज मलाई क्वेसन यस्तो खालको आयो अरे, हेर्नु है, यस्तो खालको क्वेसन आयो अरे। ल के क्वेसन आयो अरे भन्दा integration of 2 cosec square x minus 3x plus cos x हो, यसको इन्टिग्रेसन गर भन्यो अरे। पहिला सुरुमा इन्टिग्रेसनको एउटा रुल अप्लाई गर्छु जसमा इन्टिग्रेसन टुक्राउनु मिल्यो हरेकको लागि। Integration of 2 cosec square x dx minus integration of 3x dx plus integration of cos x dx हो। यति गरिसकेपछि यो 2 कन्सट्यान्ट बाहिर निकालिदियो, अहिले नै गर एक स्टेप जम्प हान्नु ल, यो 2 बाहिर अथवा गरौँ न, 2 बाहिर निक्ल्यो, भित्र के भयो integration of cosec square x dx minus 3 constant बाहिर निक्ल्यो, integration of x dx plus integration of cos x dx। अब 2 इन्टु कसेक स्क्वायर एक्सको इन्टिग्रेसन त के होला भन्नु त, कसेक स्क्वायर एक्सको इन्टिग्रेसन त नेगेटिभ कट एक्स हो। अब ए हुँदाखेरि पो यहाँ मुनि ए त, तर ए छ नभएखेरि त त्यतिकै छोड्ने थियो नि, नेगेटिभ कट एक्स हो, यसलाई मैले नेगेटिभ कट एक्स लेख्न पाएँ हो, प्लस सी माइनस फेरि यो 3 इन्टु यो भनेको x square by 2 plus c एक्सको integration है, प्लस अब कस एक्सको इन्टिग्रेसन के हो, कस एक्सको इन्टिग्रेसन साइन एक्स, साइन एक्स है। अब यही फर्मुला अप्लाई गरे भन्दा नि मिल्छ, किनकि यहाँ ए को ठाउँमा 1 छ क्या, बस त्यति हो है, बुझ्नुभयो क्या। अब यो डिभाइड बाई ए गर्नुहुन्छ भने डिभाइड बाई 1 गर्ने हो, कुरा त्यही नै हुन्छ, त्यही भएर युजुअल्ली जेनरली 1 लेखिँदैन है। ल प्लस सी, अब यसलाई फाइनलाइज गर्नुपर्छ, यो हुन्छ negative 2 cot cx minus 3 by 2 x square plus sine x plus c, दुईटा सीलाई जोड्दा। So and this is our answer. यो भनेको यसको इन्टिग्रेसन यो हो, यसको डेरिभेटिभ यो हो क्या, गरेर हेर्नु त तपाईँ त्यहीँ पुग्नुहुन्छ। सो यसरी तपाईँ गर्न सक्नुहुन्छ है। सो यो एउटा इक्जाम्पल थियो। हामी प्रब्लम डिलिङ त नेक्स्ट भिडियोमा राम्रोसँग गर्छौँ। नेक्स्ट भिडियोमा हामी यही फर्मुलाहरूलाई युज गरेर राम्रोसँग ट्रिग्नोमेट्रिक प्रब्लमहरूको इन्टिग्रेसन होइन इन्टिग्रल्सहरू पत्ता लगाउन सिक्छौँ। सो यही त आज भिडियो। यो फर्मुलाहरू जसरी पनि याद गर्नु तपाईँ लास्ट भिडियो नेक्स्ट भिडियोसम्म तपाईँसँग एक दिनको पुरै टाइम छ, याद गर्नु। 20वटा फर्मुला छ, लास्ट भिडियो पनि भइसक्यो। हेर्नु है, तपाईँ जति छोड्दै जानुहुन्छ त्यति फर्मुला धेरै धेरै हुँदै जान्छ, अनि बिस्तारै बिस्तारै गाह्रो लाग्न थाल्छ, अनि एन्टिडेरिभेटिभ चाहिँ गाह्रो रहेछ भन्ने हुन्छ क्या। एन्टिडेरिभेटिभ गाह्रो छैन गाइस, तपाईँ फर्मुला प्र्याक्टिस गर्नु, अब सजिलो छ है। सो यही छ आजको भिडियो। लास्ट भिडियोमा युज देखाएको पनि फर्मुलाहरू याद गर्नु। त्यसपछि एउटा कुरा म भन्छु, अब सुन्नु ल, एउटा कुरा सुन्नु है, सुन्नु, भिडियो सकेको छैन फेरि है। अब सुन्नु, अब ट्रिग्नोमेट्रीको पोर्सन आयो, तर क्लास 10, 9, 8मा ट्रिग्नोमेट्री नपढेकोहरूले के गर्ने, उनीहरूको लागि म एउटा सजेसन दिन्छु। मेरो जुन डेरिभेटिभको सिरिज छ नि, त्यो डेरिभेटिभको सिरिजभित्र मैले क्यालकुलसमा क्लास 11 र 12मा चाहिने जति जति ट्रिग्नोमेट्रीको कन्सेप्ट छ सबै बुझाएको छु है। पुरै एउटा कति एक घन्टाको भिडियो लगाएर मैले डेरिभेटिभको त्यो कोर्सभित्र एउटा भिडियो छ, तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ है। त्योभित्र मलाई क्लास 11 र 12मा क्यालकुलसमा चाहिनुपर्ने जति ट्रिग्नोमेट्रीको कन्सेप्ट छ सबै बुझाएको छु, बेसबाटै उठाएर फेरि है, फर्मुला मात्रै डाङ्डुङ लेखा होइन, बेसबाटै उठाएर बुझाएको छु। सो त्यो याद गर्नु, किनकि नेक्स्ट भिडियोमा एकदमै फर्मुलाहरू याद हुने युज हुनेवाला छ। साइन टू एक्सको फर्मुला, कस टू एक्सको फर्मुला, ए अब तपाईँको याद आउँछ। 10 क्लासमा त सोध्नुहुन्थ्यो नि तपाईँले कहाँ युज हुँदो रहेछ, अप्सनल म्याथ पढाइहरूले क्या कहाँ युज हुन्छ यो ट्रिग्नोमेट्रीको फर्मुला, अब थाहा पाउनुहुन्छ कहाँ युज हुन्छ भनेर। ल हेर्नु है, अब त्यो फर्मुलाहरू हेर्दै गर्नु, याद गर्दै गर्नु, किनकि अब डेन्जर हुनेवाला छ है। पढ्नु ल हेर्नु, मैले तपाईँको लागि भनेर अहिलेलाई मलाई जहाँसम्म याद आएको छ त्यो फर्मुलाहरू लेखाइदिइसकेको छु। सो नेक्स्ट भिडियोमा यो फर्मुलाहरू युज हुनेवाला ट्रिग्नोमेट्रिक प्रब्लम डिल गर्नलाई, यो बाहेक केही युज भयो भने म भन्छु। सो अहिलेलाई अब तपाईँलाई केही गरेर कन्फ्युजन भएन, यो फर्मुलाहरू चाहिँ तपाईँलाई मुख जुबानी याद हुनु पऱ्यो होइन। ए प्लस बी होल स्क्वायरको फर्मुला जसरी याद हुनु पऱ्यो यो फर्मुलाहरू चाहिँ। A plus B whole square formula तपाईँलाई कसरी सोध्यो भने के भयो, ए स्क्वायर अनि के थियो के थियो के थियो b square plus 2ab थियो, ए यो हो के अरे, यो यस्तो भन्नुहुन्छ त भन्नुहुन्छ नि। A plus B whole square formula सोध्यो भने A square plus 2ab plus B square भन्नुहुन्छ नि। हो त्यसै गरी तपाईँलाई कसैले ड्याङऱ्याङ्ग कसैले यो फर्मुला ऱ्यान्डम सोध्यो भने पनि ट्याक्राकै मुखमा याद हुनुपर्छ तपाईँलाई फर्मुलाहरू। अब किनकि तपाईँले 11 12मा म्याथमेटिक्स लिइसक्नुभयो, अब तपाईँलाई यो फर्मुला मुख जुबानी याद छैन भने तपाईँलाई गाह्रो पर्छ धेरै नै, बुझ्नु भने। यस्तो फर्मुलाहरू अब मुख जुबानी 10 क्लाससम्म चाहिँ बरु गाह्रो गाह्रो गरी अलिअलि याद गर्न सकिन्थ्यो, तर अब 11 12मा यो मुख जुबानी याद हुनुपर्छ तपाईँलाई यस्तो फर्मुला। अनि यहाँ मैले हेर्नु, साइन ए प्लस बीको फर्मुला याद हुनु पऱ्यो, A minus B sine A minus B cos A plus B cos A minus B, ठ्याक्कै। साइन टू एको तिनवटा फर्मुला छ, सबै याद हुनु पऱ्यो। कस टू एको पाँचवटा फर्मुला छ, सबै याद हुनु पऱ्यो। Sum and difference of square भनेको sine square theta plus cos square theta 1 हुन्छ होइन। त्यसपछि sec square theta minus tan square theta 1 हुन्छ। अरू के के दुईवटा आइडेन्टिटीहरू अरू पनि छन्, यो ट्रिग्नोमेट्रिक आइडेन्टिटी याद हुनु पऱ्यो तपाईँलाई, ठिक छ। त्यसपछि sine C plus sine D sine C minus sine D cos C plus cos D cos C minus cos D, यो याद हुनु पऱ्यो। अनि यो बाहेकको अरू मलाई याद आएन होइन, त्यो कुराहरू याद हुनु पऱ्यो ट्रिग्नोमेट्रीको क्लास 9 8 7। अनि इम्पोर्टेन्ट त पाइथागोरस थ्योरम त चाहिने भयो है, कुनै बेला युज भइदिन सक्छ है। ए दुई एक्सर्साइज पछि नै युज हुन्छ क्या अरे है। पाइथागोरस थ्योरम पनि थाहा हुनु पऱ्यो तपाईँलाई है। सो यही छ आज भिडियो। सो नेक्स्ट भिडियोसम्म यो सबै फर्मुलाहरू याद गर्नु अनि रेडी भएर बस्नु ट्रिग्नोमेट्रिक प्रब्लमहरू गर्नको लागि है। अब अलिकति गरी कम्प्लिकेटेड कम्प्लिकेटेड हुँदै जान्छ है गाइस। ल प्र्याक्टिस गर्दै गर्नु, मेहनत गर्दै गर्नु, सकिन्छ, नसकिने होइन, इजी छ यो इन्टिग्रेसन, केही पनि होइन। तर तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो, फर्मुला राम्रोसँग याद गर्नु पऱ्यो, अनि बहाना बनाउनु भएन के अरे मैले 9 10मा ट्रिग्नोमेट्री पढाएँ होइन, मैले यस्तो पढाएँ होइन, केही पनि आउँदैन नभन्नु, किनकि नसकेका मान्छेहरूले पनि मेरो ब्याचमा सकेका थिए यही च्याप्टरहरू है। सो नसक्ने भन्नाले 9 10मा नसक्ने भनेका मान्छेहरूले, मैले 9 10 पढाएको छुइनँ भनेर भनेका मान्छेहरूले पनि, साथीहरूले पनि सकेका थिए क्या, ठिक छ। सो सकिन्छ। ओके, सो यही छ आजको भिडियो, प्र्याक्टिस गर्नु, पढ्नु। नमस्कार, जय नेपाल।